हजुर पनि त्यो बढी
माधुरी दीक्षित म जस्तो होला है, म त नेपालको रुबी राणा होइन। रुबिस कलेक्सनमा हरेक कुराहरू जस्तो यो भयो, नत्थाहरू, गरगहना, चुराहरू सबै थोक एउटा महिलालाई मात्र होइन कि पुरुष वर्गलाई पनि, बच्चाहरूको लागि पनि। जस्तो कोही कोही त फोटो खिच्न पनि आउनुहुन्छ हेर्नुहोस् होइन।
कोही मान्छेहरू थोरै मान्छे हुन्छ नि लकडाउनमा फाइदा भएको, हजुरलाई अलिक विशेष पनि फाइदा भएको जस्तो लाग्छ।
हजुर, अब हजुरको बिहानै कस्टमर ज्यू अहिले चाहिँ 7 बजे आउँदाखेरि पनि होइन पसल खोल्नुपर्छ भन्ने छैन नि त, राति 8 बजे आउँदाखेरि पनि लिन पाएका छौँ र फाइदा भएको, किनभने म 5 बजे उठ्छु अनि मेरो त्यो एक्सर्साइज जुन रुटिन छ म गरिसकेपछि आउनुभयो भने पनि म त्यही रूपमा, मतलब यो नाइटी लगाएर असरल्ल चाहिँ बसेको हुँदिनँ होइन।
हो। नमस्कार दर्शक पनि, यहाँलाई स्वागत छ र फाइनली हामीसँग पहिलो मिस नेपाल रुबी राणा दी हुनुहुन्छ।
धेरै धेरै धन्यवाद प्रभात भाइ।
अनि दी अहिले पनि त्यत्तिकै जोस जाँगर चाहिँ देखिनुहुन्छ दिदीलाई।
यही जोस जाँगर भएर होला अनिता बहिनीले एप्रोच गर्नुभएको छ।
लास्ट दिदीलाई बेला बेलामा टिकटकमा चाहिँ यस्तो डेन्जर नाचेको हुन्छ, त्यो इनर्जी कहाँबाट आउँछ दिदी अब हजुरलाई?
अब यो एउटा गड गिफ्टेड नै भन्नु पर्ला होइन। अब बच्चैदेखि एकदमै डान्समा सोखिन भएको हुनाले चाहिँ त्यो आफै भित्रीबाट आफै आइहाल्छ अनि अहिलेसम्म गर्दैछु होइन। अब फ्यान फलोवर्सहरूले त्यत्तिकै माया गर्नुहुन्छ, मेरा शुभचिन्तकहरू पनि thank you TikTok होइन। त्यो थ्रुबाट पनि धेरै अब अपरिचित जस्तो भइसकेको छ नि त। अब मिस नेपाल, फर्स्ट मिस नेपाल भनेको अहिलेको त होइन नि, उहिलेको हो।
होइन,
सो टिकटकको माध्यमद्वारा चिनिँदैछु, चिनेको छु र त्यही सिलसिलामा यो तिजको गीत पनि गर्न पाएको छु।
ओके, म त्यतिको गीतमा आउँछु। दिदी, जस्तै कि तपाईँले मिस नेपाल, पहिलो मिस नेपालदेखि लिएर अहिले टिकटकको यो जेनेरेसनसम्म आइपुग्दाखेरि हजुरले के कस्तो चाहिँ त्यो डिफ्रेन्ट पाइरहनु भएको छ?
हजुर
तपाईँको समयको मिडियाको स्टाइल र टिकटकको अहिले जुन भाइरल बन्ने टाइपको छ नि, त्यसलाई कसरी एनालाइसिस गर्नुभएको छ त्यो कुरा?
हजुर हजुर। अब यो सबै टेक्नोलोजी पनि जुन प्रविधि छ होइन, अब हाम्रो बेलामा त थिएन, हुँदा हुँदा मोबाइल थिएन, कम्प्युटर थिएन, ल्यापटप थिएन। अहिले त यो जेनेरेसनको त भर्खरै जन्मिदिएको बच्चालाई पनि खुवाउने बेलामा मोबाइलमा कार्टुन देखाएर खुवाइन्छ होइन। सो एकदमै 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 भास्ट डिफ्रेन्स चाहिँ छ। जस्तो हाम्रो जमानामा हामी किन यति एनर्जेटिक छौँ भने हामी वातावरणसँग रुचाएर रुखहरू चढेर होइन बाहिर खेल्थ्यौँ। अहिलेका बच्चाहरू चाहिँ रुममा बसेर मोबाइलमा खेल्छन्, ल्यापटपमा खेल्छन्। सो डिफ्रेन्स, भिन्नता त्यहीँ देखिन्छ नि होइन। जसले गर्दा त्यो बेलाको जुन भनौँ न हाम्रो एक्सर्साइज जस्तो हुन्थ्यो, त्यसले गर्दा हामी यति एनर्जेटिक, म यति एनर्जेटिक छु र अहिलेका नानीहरू यी फुच्चेहरूसँग नाच्दैछु, सो सेम लेभल फिल गर्दैछु।
दिदी हजुर धेरै जसो चाहिँ कमेन्ट कति कमेन्ट गरिरहनु भएको छ नि, हाम्रो माधुरी दीक्षित जस्तो दिदी भनेर भनिरहनु भएको छ नि तपाईँको टिकटकतिर। त्यो हजुर पनि त्यो बढी
माधुरी दीक्षित म जस्तो होला है, म त नेपालको रुबी राणा
भनेको इनर्जी हुन्छ नि उहाँको पनि, त्यो चामनेस ब्युटिनेस भन्ने अझै कायम छ, हजुरको पनि त्यत्तिकै छ।
हजुर हजुर
अनि त्यो डान्स स्टेपहरू पनि काहीँ काहीँ त्यो छमक पाइरहेछौँ।
हजुर। अब भनिन्छ नि यो संसारभरि एउटै व्यक्तिको रूप चाहिँ कति 7 जना कि 11 जनामा भेटिन्छ है।
हजुर हजुर,
त्यसैमा त्यही दौरानमा चाहिँ होला माधुरी दीक्षित, रुबी राणा एकै नाचको जस्तो छ होइन। नाच्न त मलाई भाइ पहिल्यैदेखि म 2.5 महिना हुँदाखेरि नै मेरो बुवाले चाहिँ त्यो तावा जस्तो हुन्छ नि रेकर्ड प्लेयर, त्यो बजाइबक्सिन्थ्यो अरे कि होइन। अब आर्मीको मान्छे टक्क बजाएर यसो लिँदा, हजुर त्यो बेला क्याप्टन साहब।
क्याप्टेन साहब त्यो बेलाको।
अनि त्यति बेलै उहाँले मेरो मामुले तिम्रो त खुट्टा नै पैतालो थरथर जस्तो बिट्स बज्यो त्यस्तै गर्ने कि। सो त्यो अब देउताले एउटा नृत्यप्रति चाहिँ त्यति प्रतिभा दिएर पठाएको जस्तो मलाई लाग्छ।
दिदी यति राम्ररी सजिनु भएको छ, हजुरको आफ्नै बुटिक पनि छ, यो ड्रेस पनि हजुरकै बुटिकबाट हो?
हजुर हजुर हजुर। अहिलेको हाम्रो 5 जना गायिकाज्यूहरू र मेरो जुन जति पनि यो गीतमा छ त्यो सबै मेरै रुबिस कलेक्सनको। र म अनुरोध पनि गर्न चाहन्छु यहाँहरू पनि पाल्नुहोस् होइन। तर रुबी राणा शाहको बुटिक, यो बुटिक भन्ने शब्द त्यहाँ कहीँ पनि छैन प्रभात भाइ, त्यो रुबिस कलेक्सन मात्र छ होइन।
वाह,
रुबिस कलेक्सनमा हरेक कुराहरू जस्तो यो भयो, नत्थाहरू, गरगहना, चुराहरू सबै थोक एउटा महिलालाई मात्र होइन कि पुरुष वर्गलाई पनि, बच्चाहरूको लागि पनि, जस्तो पास्नीको, व्रतमनको सबै पोसाकहरू हामी तयार गर्छौँ। र व्यक्तिहरूको मनसाय के हुन्छ भने सेलिब्रेटीको पहिलो मिस नेपाल रुबी राणाको एउटा कलेक्सन हो, धेरै नै महँगो होला। हाम्रो 800को साडीदेखि लिएर त्योभन्दा माथि त्यही अनुसारको काम अनुसारको दामहरू अनुसारको हाम्रो चाहिँ लुगाहरू हामी तयार गर्छौँ।
तर दिदीलाई चाहिँ धेरै पुरुषहरूले चाहिँ मन पराउनुहुन्न अरे, धेरै पुरुषहरूले चाहिँ रिसाइरहनु भएको छ अरे। कारण के भन्दाखेरि अनलाइनमा चाहिँ जम्मै राम्रो राम्रो साडीहरू देखाउनु भएर घरको श्रीमतीले डिमान्ड गर्यो, रुबी राणालाई चाहिँ ब्यान्ड गर्नु पर्यो भन्नुहुन्छ अरे।
अब त्यो आखिर त्यो चाहिँ
अस्ति भर्खर किनिदिएको फेरि रुबी राणाको लाइभ हेरेरै किनिदिनु पर्यो भनेर भनिरहनु भएको छ अरे।
बिचरा पुरुष वर्गहरू, तर मेरा जति पनि प्यारी बहिनीहरू हुनुहुन्छ है, उहाँहरू ले चाहिँ यति माया गर्नुहुन्छ कि मेरो लाइभ हेरिसकेपछि उहाँ कौतूहलता भनौँ न, किनभने फेरि सुपथ मूल्यमा पनि त छ नि हजुरको होइन। महँगो भए भए त पुरुष मात्र होइन महिलाहरूले पनि बाइकट गरिदिन्छ त्यस्तो। अब यो परिस्थिति अनुसार कोभिडमा पनि पैसा त कसैसँग पनि छैन नि, त्यो अनुसार पनि हामीले आफ्नो जति मार्जिनहरू हुन्छ त्यसलाई डिडक्ट गरेर चाहिँ एउटा सर्टेन पर्सेन्टेज राखेर पनि हामीले सेल राख्छौँ। अनि त्यो प्रति चाहिँ अलिकता दिदी बहिनीहरू चाहिँ धेरै आकर्षित छिन्।
तर दिदीको चाहिँ लाइभमा चाहिँ सबैभन्दा रमाइलो कुरा चाहिँ यति इनर्जेटिक तरिकाले, यति मायालु तरिकाले त्यो चाहिँ नि कपडाको बारेमा भनिरहनुहुन्छ कि होइन, देखाएर स्याम्पल देखाउनु भएर।
बोली नै हो यो बोली, यो वचन अब राख्यो भने जुनै क्षेत्रमा पनि सफल चाहिँ हुन सकिन्छ जस्तो लाग्छ।
कतिको इरिटेट गर्नुहुन्छ अनलाइनमा सपिङ गर्नेहरूले?
इरिटेट गर्नुहुन्छ, तर त्यो इरिटेट भनेको आफूभित्र मात्र राख्ने भयो। अब त्यो इरिटेट भए म यस्तो कस्टमर ह्यान्डल नगर्न पाउँदा त हुन्छ, तर ग्राहकहरू चाहिँ मलाई कस्तो लाग्छ भने लक्ष्मीकै रूप हो र हामीले यदि लक्ष्मीलाई अपहेलना गऱ्यौँ भने फेरि कहाँबाट बर्सिन्छ र धन, होइन? जस्तो कस्टमर आए पनि हामीले उहाँलाई एक समान व्यवहार चाहिँ गर्नै पर्छ, चाहे त्यो अनलाइन होस् कि हजुरको अफलाइन भएर पसलमै कि पाल्नुहुन्छ, सबैलाई बरोबरी। उहाँलाई कोही कोही त फोटो खिच्न पनि आउनुहुन्छ हेर्नुहोस्, होइन? त्यो व्यस्तता बावजुद समय निकालेर फोटो खिचिदिनु पर्छ, होइन? र उहाँले पठाइदिनुहुन्छ कि अर्को कस्टमर के। सो त्यो व्यवहार चाहिँ कायम नै छ।
दिदीलाई लकडाउनमा सबैभन्दा धेरै फाइदा भएको जस्तो लाग्छ मलाई। त्यो कोही मान्छेहरू थोरै मान्छे हुन्छ नि लकडाउनमा फाइदा भएको, हजुरलाई अलिक विशेष पनि फाइदा भएको जस्तो लाग्छ मलाई।
हजुर, फाइदा भएको छ, घर परिवारलाई समय दिन पाएको छ, मिठो मिठो पकाउन पाएको छ।
बिजनेस वाइजको कुरा पनि गर्दैछु म।
बिजनेसमा पनि भन्दैछु, फेरि घरैमा रहियो। यो कोभिडभन्दा अगाडि हामीले आफ्नो व्यवसायलाई चाहिँ हामीले सारिरहेका थियौँ। पहिला कानदेवता थानतिर थियो, होइन यहाँ झम्सिकेल चोकमा छ हजुरको।
यहाँ जाउलाखेल कता जमसिकेल।
अनि त्यहाँ हामीले सार्ने क्रममा फेरि यो कोभिड यस्तो महामारी रोग लाग्यो, जसले गर्दा भगवान्ले जे गर्छ राम्रै गर्छ कि। त्यो समयमा हामीले सार्यौँ, हामी तल बस्छौँ, माथि हाम्रो व्यवसाय ठाउँ छ, कर्मथलो छ, जसले गर्दा 24 घन्टा काम गर्न पाएँ नि त। अब हजुरको बिहानै कस्टमर ज्यू अहिले चाहिँ 7 बजे आउँदाखेरि पनि होइन पसल खोल्नुपर्छ भन्ने छैन नि त, राति 8 बजे आउँदाखेरि पनि लिन पाएका छौँ र फाइदा भएको छ।
दिदी जस्तै कि हजुर पहिलो मिस नेपाल अनि हजुरको व्यवसाय त्यहीँनिर छ, अनि कस्टमर बिहान 7 बजे आइपुग्नु हुँदाखेरि तपाईँ आफूलाई कतिको रेडी बनाएर राख्नुहुन्छ?
हजुर हजुर, म त always all the time I'm ready बाबु, किनभने म आफ्नो हेल्थप्रति यति कन्सियस छु, म आफ्नो जिम वेयरमै हुन्छु, किनभने म 5 बजे उठ्छु अनि मेरो त्यो एक्सर्साइज जुन रुटिन छ म गरिसकेपछि आउनुभयो भने पनि म त्यही रूपमा, मतलब यो नाइटी लगाएर असरल्ल चाहिँ बसेको हुँदिनँ होइन।
हो,
अब एउटा प्रेस्टिजको पनि कुरा हुन्छ, अलिकति स्मार्ट भएर बस्नु पर्यो होइन। म रेडी नै भइराखेको हुन्छु।
हजुरले बिहान फर्स्ट टाइम चाहिँ कति बजे मेकअप गरिसक्नुहुन्छ?
एक्चुली म मेकअप त्यति गर्ने मान्छे नै होइन, मोइस्चराइजरहरू चाहिँ लगाउँछु होइन। अब यो अहिलेको हाई टेक्नोलोजीमा यो जुन माइक्रोब्लेडिङ गरेकै छ होइन, टक्क मोइस्चराइजर लगायो, आफ्नो जिम वेयरमा भएपछि स्पोर्ट्स सुज लगाएपछि त्यत्तिकै स्मार्ट देखिन्छ। तर जब म पसलमाथि जान्छु एक्सपेक्टेसन हुन्छ नि त ग्राहकहरूको, अब होइन, अब त्यही ओहो दिदी यति राम्रो लिपस्टिक कुन आफ्नै ठाउँमा छ, यति राम्रो लुज कुर्ता सुरुवाल आफ्नै ठाउँमा छ।
एक्ज्याक्टली हजुर।
एउटा पुरै गेटअप चाहिँ म 11, 11:30 बजे रेडी भएर म माथि गइसक्छु।
त्यो जस्तै कि अहिले हजुरले लगाइरहनु भएको त्यो अर्नामेन्ट छ नि, त्यो हजुरकै यसमा पाइने, हजुरकै पाइन्छ।
हजुर, यो मेरै हो, हामीकै पाइन्छ।
यहाँ कोही दिदीबहिनीहरूले हेरिरहनु भएको छ र खरिद गर्न चाहनुहुन्छ भने चाहिँ
अहिले चाहिँ दिँदिनँ, फेरि मेरो घाँटी रित्तो हुन्छ फेरि।
होइन, तपाईँको त्यहाँ लगाएर यस्तै खालको यो डिजाइनको
हो, त्यही भएर पनि मैले यो एउटा मौका अवसर पनि पाएको छु। रुबिस कलेक्सनको ब्रान्ड जुन छ देख्न पाइयो होइन, लुगाहरू पनि गरगहनाहरू पनि, र रमाइलो भइरहेछ।
यो तिजको लागि विशेष गरेर सपिङको अलिकति चाप बढ्छ दिदीबहिनीहरूको होइन।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि तपाईँ तिज सङमा पनि यहाँ इन्भल्भ भइरहनु भएको छ, नाचिरहनु भएको छ, ठुम्का लगाइरहनु भएको छ, कस्तो भाइब्स आइरहेको छ तिज भने?
हजुर हजुर हजुर,
एक्साइटमेन्ट कतिको हुनुहुन्छ अथवा यो कोभिड
एकदमै पोजिटिभ। अहिले हामीले आफूलाई सकारात्मक सोचतिर हामीले ढालेनौँ भने हाम्रो आफै पनि सेल्फ इम्युन पनि डाउन हुन्छ है। अब हामीले त लगभग 2 वर्ष हुन लाग्यो यो कोभिडले हामीलाई थिचिरहेको छ होइन। अब कोभिडका प्रिकसन्सहरू अझै पनि जसले भ्याक्सिन लिनुभएको छ, हामी अहिले यो डिस्टेन्स मेन्टेन गरिरहेछौँ होइन, अब मास्क लगाउँछौँ, हातहरू टाइम टाइममा धोइरहेको छौँ। मेरो विचारमा चाहिँ अब यो तिजमा हाम्रो जुन जो जो डराउनुहुन्छ पसलमै आउन सक्नुहुन्न उहाँलाई हामी अनलाइनमा देखाइरहेका छौँ होइन, डेलिभरी गरेर पठाउँछौँ र एकदमै पोजिटिभ, किनभने के सधैँभरि कालो बादल त छाएको हुँदैन होइन। अब 4-5 दिनसम्म अस्ति यति पानी पर्यो, आज घाम पनि छ छाया पनि छ, जिन्दगी 2 दिनको घाम छाया भने जस्तै यो गीतको। सो यसरी सोचेर हिँडौँ।
जस्तै कि हजुरलाई अब तिज भन्ने बित्तिकै विशेष चाहिँ तपाईँलाई के चाहिँ बढी दिमागमा आउँछ?
तिज भन्ने बित्तिकै रातो, पहेँलो, हरियो, तिलहरी है।
खानपिन त
अब भनौँ न, अब त्यो दिन त एकदम स्पेसली श्रीमानजीको लागि हामी व्रत राख्छौँ, तर त्यो दिन चाहिँ स्पेसली लेडीको हुन्छ जस्तो मलाई लाग्छ। किन त्यति वेल गेटअप भनौँ न, आफ्नो गरगहना लकरमा छ भने निकाल्नुहुन्छ होइन, सौभाग्यका सामानहरू आफूलाई सिँगार्नुहुन्छ। अनि अर्को कुरा यो व्रतालु दिदी बहिनीहरूले जुन पानी नखाएर बस्नुहुन्छ नि, त्यो चाहिँ मलाई अलिकता उचित लाग्दैन होइन, त्यो पनि ध्यान दिनुपर्छ। अब श्रीमानज्यूलाई हामीले महादेवको रूपमा हामीले पूजा गर्छौँ भने महादेवले त मेरो लागि एकदमै पानी नपिएर राख्दा भन्दैन होइन, एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ हुन्छ जस्तो लाग्छ।
पहिलो व्रत बस्नुभएको याद छ तपाईँलाई?
याद छ, म त्यति बेला 16 वर्षको थिएँ, एकदमै पानी नखाएर बसेको थिएँ वीरगन्जमा।
वीरगन्जमा कि काठमाडौँ?
अनि अब गुरुबा आउनुपर्ने, अब गुरुबा त आउनुहुन्न, अब सबै घर भ्याएर आउनु पऱ्यो नि त त्यो पूर्ण पात्र दिनलाई, अब त्यो व्रत उ गर्नको लागि रिङ्गाटा लगाइसक्यो प्रभात भाइ, तिरिमिरी तिरिमिरी दे, अब के गर्ने है, पूजा थानमा हेऱ्यो मिठाई मिठाई, यसो हेऱ्यो उसो क्वाप्पै एउटा लड्डु झिकेर खाएँ। त्यति बेला पूर्ण पात्र पनि भएको थिएन है, खाइदिएँ। यति गिल्टी फिल भएको मलाई, ला अब मैले चाहिँ श्रीमान कस्तो पाउने भयो, भगवान्को एक लाख लाख शुक्रिया अदा गर्छु, यति अन्डरस्ट्यान्डिङ हस्बेन्ड पाएको छु, यति मायालु हस्बेन्ड पाएको छु। यो एउटा आस्था हो है, हिन्दू धर्ममा दिएको एउटा संस्कार हो। यो एक दिन खाली पेट बस्नु पनि पर्छ जस्तो मलाई लाग्छ, तर खाली पेट बस्दाखेरि पानी नै नपिएर अब फेन्ट भयो भने त फेरि जहाँ फेन्ट हुनुभएको छ फेरि के के पानी पिलाइदिने हो, चोखो नभएको पानी पनि स्लाइन पानी खानु पर्ला। बेटर आफ्नो स्वास्थ्यलाई ध्यान दिएर चाहिँ व्रत राख्नुपर्छ जस्तो लाग्छ।
अहिले यो गीतमा नाचेका जस्तै अनिता चलाउनेको स्वरमा रहेको, त्यसपछि रचना रिमाल,
हजुर, समीक्षा, एलिना, यी 5जना नानुहरू हुनुहुन्छ।
उहाँहरूको गीतमा नाच्दै गर्दाखेरि तपाईँको समयको सिङ्गरहरूको पनि नाच्नुभयो, अहिले न्यू जेनेरेसनको बहिनीहरूको गीतमा स्वरमा।
हजुर हजुर, तर यो तिजको चाहिँ भनौँ यो चाहिँ पहिलो हो भएको, एउटा रेकर्ड पनि राख्न खोजेको मैले होइन।
ए हजुर
अब यो उमेरमा, उमेर त नभनौँ, I feel very young myself होइन, त्यही पनि जो मेरा शुभचिन्तकज्यूहरूले थाहै पाउनुपर्छ कि अहिलेको अवस्थामा यो उमेरमा आएर पनि म यतिको नाच्न सक्छु, त्यो चाहिँ अब हजुरहरूको माया र आशीर्वादले नै होला।
हजुर हजुर हजुर। दिदीलाई चाहिँ मैले लास्ट टाइम चाहिँ भेटेको बल्खु साइडमा, कलङ्की साइडमा हुनुहुन्थ्यो दिदी, ड्राइभ गर्दै हुनुहुन्थ्यो, त्यहाँ बसेर केटाहरूले भन्दै हुन्थ्यो, को हिरोइन हो, रुबी राणा, रुबी राणा हो बाइक चलाउने भन्दै हुन्थ्यो होइन। त्यति यङ इनर्जी होइन, दिदीलाई हेर्दाखेरि साँच्चीकै त्यहाँ फिल आइरहेको थियो।
हजुर हजुर
त्यो एकदमै हुन्छ नि त्यो बहादुरीताको साथ बाइक स्टन्ट गर्दै हुन्थ्यो।
हजुर, एउटा त यो रगत पनि हो, अब राणाजीको रगत होइन, त्यसै जङ्गीहरू क्याप्टेन साहब त्यसै तातिरा हुन्छ।
बाबा त्यही पनि क्याप्टेन साहब।
जहिले पनि मैले बच्चैदेखि हामी चारजना दिदीबहिनी, दुई दिदी र दुई बहिनी बिचको एउटा दाजु एक मात्र। अनि अब प्यारेन्टको एक्सपेक्टेसन हुन्छ नि, स्पेसली बाउ छोरोले, तर त्यो 18 महिना कान्छो म मेरो दाईको, म चाहिँ दाईलाई च्यालेन्ज गर्ने क्या। स्पेसली अब त्यत्रो चारजना बिचको छोरोलाई त आमा बाउले धेरै प्याम्पर्ड गरे हुन्छ, पुलपुला हुन्छ, उसैले मात्र किन सबै थोक ऊ किन ऊ उसैलाई बिट गर्दा गर्दा मेरो दाजुलाई मैले बिट गर्दा गर्दा म त्यत्तिको ब्रेभ भएको भनौँ न। अब उहाँलाई ट्र्याक्टर चलाउन दिने, ओ उहाँ किन म किन नसक्ने भन्ने कि है। उहाँलाई बाइक दिनेपछि दाजु भएर बाइक पाउने, म छोरी मान्छेले किन नपाउने, फेरि बाइक सिक्ने होइन। गाडी दिँदाखेरि पनि छोरोले चलाउँछ, वाइ छोरोले गर्ने काम सबै छोरीले पनि त गर्न सक्छ। त्यो च्यालेन्ज दिँदा दिँदा एक्सेप्ट गर्दा गर्दा चाहिँ म ब्रेभ भएको। अब क्याप्टेन भएपछि आर्मीको भनेपछि छोरोलाई चाहिँ आर्मीमा पठाउनु पर्छ, त्यो रिपेलिङ गर्ने, त्यो डोरीबाट चढ्ने, हाम फाल्ने दाइले गर्न सक्दैन थियो, मैले गर्थेँ क्या। त्यो इखले पनि मान्छेलाई चाहिँ त्यति ब्रेभ बनाउँदो रहेछ क्या। मान्छेमा इख चाहिँ हुनैपर्छ।
दिदीले यति भनिरहँदा पनि धेरै दिदीबहिनीहरूको लागि चाहिँ यो मोटिभेसन पनि भएको छ होइन, फिल गरेको छ।
यस, हो हो,
र अब हामी अन्त्यतिर छौँ, यो पेन्डेमिक टाइमको समय छ, इन्डस्ट्री अलि चलायमान भएको छैन, म्युजिक भिडियोले अलिकति चलायमान भएको जस्तो लाग्छ।
हजुर हजुर
यसलाई अलिक कसरी हेरिरहनु भएको छ? जस्तै हलहरू पनि बन्द भइरहेको छ, सदाको लागि बन्द भइरहेको छ, हजुरले पनि सिनेमामा काफी सिनेमा गरिसक्नु भएको छ।
हजुर हजुर।
यो हिसाबले त्यतातिर चाहिँ तपाईँको सोचहरू, त्यतिर तपाईँले चाहिँ त्यसलाई कसरी अब्जर्भेसन गरिरहनु भएको छ त्यो कुरालाई?
अब मलाई कस्तो अझ राजेन्द्र खड्की दाईको गर्दैछु नि त मैले डिएसपीको रोलमा होइन, उहाँको रियल कथामा आधारित, सत्य कथामा आधारित भएको क्यारेक्टर लाई म गर्दैछु।
एक्ज्याक्टली।
अब लगभग भइसक्यो एक वर्ष सुटिङ एकदमै ऊ छ। यो फिल्म इन्डस्ट्रीलाई चाहिँ एकदमै यो पेन्डामिकले चाहिँ यो क्षेत्रलाई मात्र होइन कि हरेक क्षेत्रलाई चाहिँ अलिकता थिचेकै छ। तर अलिकता पोजिटिभली सोचौँ, यो केही समयको लागि होला। अब कति 2 वर्षमा त प्रड्युसरहरूले पनि कन्सेप्ट बनाइरहेका छन् होलान् होइन। अब भनौँ न डाइरेक्टरले पनि धेरै स्टडी गरिसकेको छ, जुन पहिलाको मुभीहरूमा हुन्छ नि त्योभन्दा एक्स्ट्रा सोचेर अब नयाँ नयाँ प्रोजेक्टहरू लिएर आउँदैछन्। तर अहिलेको माहौलमा अझै पनि अब यो त हाम्रो 15-20 जना राखेर हामी नाच्दैछौँ गाउँदैछौँ, स्टिल हामीलाई चाहिँ अलर्ट हुनैपर्छ भाइ एकदमै। कि त हामीले सम्पूर्ण हामी नेपाली जनताले 3 करोड आबादीले चाहिँ भ्याक्सिन पाउनै पर्यो। सरकारलाई मेरो प्रथम नेपाल सुन्दरीबाट एउटा आह्वान, एउटा सन्देश पनि यहाँबाट पुगोस्। हामीहरूलाई अहिले सबैभन्दा मुख्य कुरो भनेको भ्याक्सिन र डिसिप्लिन। भ्याक्सिन छैन भनेपछि त डिसिप्लिनमा बस्नै पर्यो। डिसिप्लिनमा बस्दैन भने डेफिनेटली महामारीले आज उसलाई छोएको थियो भने फेरि भोलिपल्ट मलाई पनि छुन सक्छ।
र अहिले जस्तै कि अन्तिम प्रश्न मलाई, हजुर प्रथम मिस नेपाल हुनुभएको कारण यो पेन्डेमिक समयको लागि अनि बाढी पहिरोको लागि चाहिँ अहिले तत्काल हुनुभएको मिस नेपालहरूले अथवा मिस नेपालको युनिटीले त्यस्तो केही काम गरेको जस्तो लाग्छ कि लाग्दैन, अथवा गर्नु पर्थ्यो कि पर्दैन थियो?
सो हजुर, अरूको उनीहरू अहिले फर्मर मिस नेपालहरूको आफ्नै अर्गनाइजेसन छ जसमा म कम सहभागी हुन्छु, परेको बेलामा म एटेन्ड मात्र गर्छु। तर पर्सनली एउटा प्रथम नेपाल सुन्दरीको जहाँ कुरा आउँछ, म आज भन्न चाहन्छु, एक पोका नुन र एक चामल दिएर मात्र समाजसेवा हुँदैन, एकजनाले एक छाक खुवाएर मात्र हुँदैन। हामीले पेन्डामिक भएदेखिको जति पनि हामी अनलाइनबाट हामी सेल गरिरहेको थियौँ, त्यसको 10% हामीले चाहिँ यो खाना नपाउने पीडितहरूलाई हामी दान गर्छौँ। अस्ति गएको बाढी पहिरोमा पनि हामीले आर्मीको थ्रुबाट पनि हामीले आफ्नो सकेसम्म हामीले चाहिँ पठाइरहेका छौँ।
तपाईँको महत्त्वपूर्ण समयको लागि विशेष विशेष आभार प्रकट गर्छु दिदी। हजुरको सुन्दरता, हजुरको इनर्जी यसरी नै बरकरार रहोस्।
हजुर, thank you. हजुर, thank you,
हामी सधैँ तपाईँलाई चाहिँ यतिकै जली मुडमा भेट्न पाऊँ। तपाईँको महत्त्वपूर्ण समयको लागि फेरि पनि आभार प्रकट गर्छु दिदी।
thank you, thank you. God bless you Baba.
Thank you so much.